र पछिल्लो समय धामी झाँक्रीलाई चाहिँ खासै विश्वास गरिँदैन, तर पनि यति बेला भने शिवशक्ति बाबाकोमा चाहिँ एउटा हस्पिटलमा हुनपर्ने भिडहरू यति बेला शिवशक्ति बाबाकोमा देखिएको छ। यति बेला हामी 21औं शताब्दीमा छौँ, तर पनि यहाँ यो भिडहरू ल हेर्नुहोस्, यो चाहिँ शिवशक्ति बाबाकोमा आउने बिरामीहरूको भिड रहेको छ। जमानाले जतिसुकै सेन्चुरी पार गरे तापनि धामी झाँक्रीप्रति विश्वास गर्नेहरू पनि धेरै हुँदो रहेछन् भन्ने कुरा चाहिँ यो भिडियोले प्रुभ हुन्छ र ढालै भन्ने पनि यति बेला रहस्य नै बनिरहेको छ। यो चाहिँ शिवशक्ति बाबाकोमा आएका बिरामीहरूको घुइँचो रहेको छ र यहाँबाट चाहिँ उहाँहरूले नाम टिपाइसकेपछि मात्र जानुपर्ने चाहिँ एउटा नियम बनेको छ। हाम्रोमा दर्शक पनि यति बेला हामी लेटाङ 9 जाते बुद्ध चोकमा आएका छौँ र यहाँ चाहिँ आज शनिबारको दिन यहाँ यो भिडहरू देख्न सक्नुहुन्छ। यो चाहिँ शिवशक्ति बाबाकोमा आएका बिरामीहरूको भिड रहेको छ र पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल भएका शिवशक्ति बाबाकोमा चाहिँ यति बेला आउने भक्तजनहरूको यो घुइँचो तपाईँहरूले देख्न सक्नुहुन्छ र तपाईँहरूको घर गाउँमा पनि यस्ता कुनै किसिमको बिरामी जुन चाहिँ प्यारालाइज भएका र लागुहरू छन् भने तपाईँहरूले सिधै शिवशक्ति बाबाकोमा ल्याउन सक्नुहुन्छ। र यति बेला भने शिवशक्ति बाबाकोमा आउने बिरामीहरूको अवस्था त्यस्तै गरेर यहाँ आउने बिरामीहरू हामीले देखाइरहेका छौँ। यो चाहिँ शिवशक्ति बाबाको मन्दिर रहेको छ। तपाईँले यदि यो भिडियोमा नयाँ हुनुहुन्छ भने तपाईँहरू मोरङको पथरीसम्म आएपछि तपाईँहरू उत्तर 7 किलोमिटर हिँडिसकेपछि भने शिवशक्ति बाबाको ठाउँमा आउन सक्नुहुन्छ। यहाँनिर रहेको छ बिरामी, देख्न सक्नुहुन्छ तपाईँले। बिरामी यसरी चाहिँ बोकेर यस्तो गरेर चाहिँ है उहाँहरूले ल्याइरहनु भएको छ र यति बेला हामी चाहिँ खिचिरहेका छौँ। विशेष गरेर प्यारालाइज भएका बिरामीहरूलाई यहाँ ल्याउने गरिन्छ। तपाईँ
काकरभिट्टाबाट
हो र कति बजे आउनु भएको?
6 बजी आयो।
तपाईँको परिचय दिनुहोस्।
मेरो नाम सन्तोष तामाङ।
मुखमा ल्याएर बोल्नु न। कति बजे आउनुभयो भन्नुभयो?
बिहानको 6 बजी पालो भइसक्यो अरे भनेर
पालो आइसक्यो तपाईँहरूको? काकरभिट्टाबाट यहाँ 6 बजे आइपुगेको भनेपछि त तपाईँहरू कति बजे हिँड्नुभयो?
बिहान 4 बजी।
4 बजे।
हजुर
6 बजे आइपुग्नु यहाँनिर।
हजुर।
कसरी थाहा पाउनुभयो यहाँनिर गुरु हुनुहुन्छ भनेर?
म त बिरामी पहिल्यै आएको रहेछ, मलाई त्यस्तो थाहा थिएन।
बिरामी पहिल्यै आएको रहेछ।
पहिला एकपल्ट आएको रहेछ, फेरि अनि दोस्रोपल्ट लिएर आएको।
खासमा बिरामी चाहिँ के हो?
बिरामीको त यस्तो यो कम्मरदेखि तलको भाग चाहिँ कुनै नचल्ने खालको
अनि पहिला आएर अहिलेमा चाहिँ के सुधारहरू भएपछि ल्याउनु भएको रहेछ, के हो, के बुझ्नुभयो तपाईँले?
त्यस्तो हुन्छ कि भन्ने विश्वास होला, अब त्यो ऊ छैन।
तपाईँ चाहिँ यो ठाउँमा आइसकेपछि तपाईँलाई कस्तो लाग्यो यहाँको माहौल देखेर?
अब माहौल देख्दा त होलै जस्तो छ, अब मैले त्यस्तो आफूमा परेको पनि होइन, भएको पनि छैन, अनि त्यस्तो थाहा छैन खासै। अब हुन्छ होला, यत्रो भिडभाड देख्दाखेरि त हुन्छ भन्ने हो।
धामी झाँक्रीप्रति तपाईँलाई चाहिँ विश्वास लाग्छ?
झाँक्रीपट्टि भन्दा पनि अब विश्वासै नभए त यत्रो उ नै हुँदैन, त्यो पनि हो।
तपाईँलाई चाहिँ के लाग्छ?
मलाई पनि अब कति धामीले गर्ने काम चाहिँ हुन्छ होला जस्तो लाग्छ, सबै त नहोला त्यस्तो।
योभन्दा अगाडि पनि आउनुभयो रहेछ है हजुर?
म चाहिँ आएको छुइनँ, बिरामी चाहिँ आएको हो।
हजुरले चाहिँ बिरामी लिएर आउनुभयो।
हजुर।
जस्तै यो जुन एउटा भिड, यो माहौल चाहिँ एउटा हस्पिटलमा हुनुपर्ने जस्तो लाग्दैन तपाईँलाई?
हस्पिटल भनेको त्यो सानोतिनो हस्पिटल जत्तिकै रहेछ, बिरामीहरू सुत्ने बस्ने सबै व्यवस्थित।
तपाईँले अहिलेसम्म देख्नु भएको थियो यो धामी झाँक्रीकोमा चाहिँ यति धेरै भिडहरू?
मैले देखेको थिइनँ।
एकछिन ल।
अनि उहाँको चाहिँ यो उहाँ र
अनि दाइ
चाहिँ झारफुक विधि त्यस्तै गरेर चाहिँ मानिसहरूबाट पनि चाहिँ
बिमारलाई पनि सोध्नु न।
बोल्नुहोस् त अलिकति, केही सुधार भयो आन्टी?
हजुर हजुर, केही भएको छैन नानी अहिले त।
केही सुधार भयो? ए अनि अस्ति पनि ल्याउनु भएको थियो, अनि अस्ति ल्याएपछि के भन्नुभयो गुरुले?
हजुर हजुर हजुर, फेरि शनिबार ल्याउनु भन्नुभएको थियो, शनिबार काट्नुपर्छ भन्नुभएको थियो।
हजुर अह हजुर,
अहिले ल्याएर कटाएँ होइन शनिबार, अब 4-5 दिनमा फेरि लिएर आउनु भन्नुभएको छ उहाँले।
सुधार चाहिँ केही खासै भएको छैन।
सुधार चाहिँ भएको छैन, जाति चाहिँ हुन्छ, अलि ढिलो हुन्छ भनेर भन्नुभयो।
के भएको भन्नुभयो त? प्रेसरले हानेको भन्नुभयो कि के भन्नुभयो कि?
लगलगन छ अरे, अनि जङ्गली पनि लागेको छ भनेर भन्नुभयो।
ए यो प्रेसरले होइन यस्तो भएको,
त्यसरी होइन नानी,
अटोमेटिक यस्तो भएको तपाईँको छोरी हो? कस्तो कस्तो अटोमेटिक भन्नाले कति वर्षको हुनुहुन्थ्यो, के भएर भयो?
त्यस्तो के भयो भने नि, त्यो बिर्ता सिटीबाट औषधि गरेर गयौँ कि त्यहाँबाट 7 दिनको उ दियो हो, 7 दिन पछाडि डिस्चार्ज दियो। अनि यो हिँडेरै गाडीमा चढेर गएको केटी घर पुग्दाखेरि एक्कासी लक भयो, सब एकै दुइटै घन्टा लक भयो।
खुट्टै लगभग। अनि तपाईँहरूले अरू धामी झाँक्रीलाई देखाउनु भएन?
धामी डाक्टर सबै देखाएको नानी सबै।
देखाउँदै सबै देखाउँछ,
के भन्नुहुन्थ्यो अरू धामी झाँक्रीले चाहिँ?
अब धामीले पनि त्यही भन्छन्,
कोही भन्छ धामीहरू लागेको भन्छ, कोही पुल बिग्रेको भन्छ, कोही मसान लागेको भन्छ। अब के थाहा र, केही त थाहा हुँदैन।
अनि डक्टरले चाहिँ के भने त बुवा?
डक्टरले त केही गरेन, डक्टरले रोगै पत्ता लगाउन सकेन।
डक्टरले रोगै पत्ता लगाउनु।
अब 3 दिनमा एमआरआई गरियो, हो कुनै रोगै छैन।
हजुरको छोरी कति वर्ष भयो यस्तो हुनुभएको?
अहिले 2.5 वर्ष भयो।
2.5 वर्ष भयो
2.5 वर्ष है। त्यो प्रेसरले पनि हानेको होइन, आफै लगभग।
आफै। त्यो पिसाब रोकेको न्यु भयो कि, पिसाब रोकेपछि त्यत्तिकै यहाँ उसमा ल्याएँ बिर्ता सिटीमा, भने एक हप्ता राख्यो, त्यहाँबाट अनि घर लानु भएन, पिसाब नलीमा खटेरा छ भनेर भन्यो। के गर्नुपर्छ भन्दा अपरेसन गर्नुपर्छ भन्यो अगाडि। अनि घर लिएर जानु, यो दबाईबाट खुल्छ भनेर भन्यो र घरमा लगेँ। यो सन्तोषको गाडीमा लाँदा गाडी खुट्टै टेकेन, घरमा पुऱ्याउँदाखेरि खुट्टै लग भइदियो, टेक्दैन नि नानी,
अहिले चाहिँ खुट्टा टेक्नुहुन्छ अलिअलि?
भनेपछि उहाँलाई चाहिँ भित्र बाहिर सबै गर्नु पर्यो भने बोकेर गर्नु।
बोकेर उठाएर समात्यो।
बोकेर गर्ने,
के भन्नुभएको छ त यति बेला भाइरल शिवशक्ति बाबाकोमा आउनु भएको छ, उहाँले के भन्नुभयो भयो त? निको बनाउँछु भन्नुभएको छ?
अब उहाँले पनि निको हुन्छ,
निको चाहिँ निको पार्छु भन्नुभएको छ, निको हुन्छ, अब बिस्तारै हुन्छ, छिटो चाहिँ हुँदैन, अलि बिस्तारो भनेर भन्नुभयो। अब 4-5 दिनमा फेरि लिएर आउनु भन्नुभयो आज। अहिले
कस्तो उहाँले चाहिँ यहाँ ल्याइसकेपछि झारफुक मात्रै गर्नुभयो कि मालिसहरू पनि गर्नुभयो?
मालिस अस्तिको पालि आउँदा चाहिँ मालिस गर्नुभयो होइन, लाउनु भएको थियो मान्छे, अहिले त्यो गर्नु लाउनु भएन, तेल दिनुभयो,
आफै गर्नुपर्छ भनेर।
आफै गर्नुपर्छ भन्नुभयो।
कतिको विश्वास त हुनुहुन्छ त हजुरहरू निको हुन्छ? अब 2.5 वर्षदेखि होइन एउटा जवान छोरी होइन ओछ्यानमा परिरहेछ, कतिको विश्वास त हुनुहुन्छ त गुरुले निको पार्छ?
अब विश्वास त विश्वासै लागेर नै लिएर आएको छु, विश्वासै लागेर लिएर आएको छु। अहिलेसम्म हुनु त केही भएको छैन होइन। अब विश्वास भगवान्ले अब केही हुने आश छ आफूलाई चाहिँ,
अब हुन्छ कि भन्ने आश।
अनि
त्यही
कुन सालदेखि?
गुरुले यहाँ तपाईँहरूलाई एडमिट गरेर बस्नु भन्नुभयो होइन, पर्दैन भन्नुभयो?
भन्नुभएको छैन, केही भन्नुभएको छैन, लिएर चाहिँ आउनु भनेर भन्नुभयो उहाँले होइन।
अहिलेसम्म दुईचोटि आइसक्नु भयो।
अहिलेसम्म दुईचोटि भयो, अस्ति शनिबार आएको थिएँ, अहिले शनिबार आएँ।
यहाँ आइसकेपछि हजुरहरूलाई कस्तो लाग्यो पहिला सुनिरहँदा अनि प्रत्यक्ष आइसकेपछि?
ठिकै छ, राम्रै लाग्यो। अब राम्रो त अब नराम्रो भन्नु मिलेन, राम्रै छ, ठिकै छ,
यहाँको माहौलहरू हुन्छ नि त, यो भिडभाडहरू यो उयोहरू देखेर हजुरहरूलाई कस्तो लाग्यो?
राम्रै छ नानी।
ठिक छ आन्टी, अब हजुरको नानी राम्रो होस् है, हाम्रो पनि कामना छ।
हजुर हजुर
र अब भोलिको दिनमा हजुरको नानी राम्रो भइसकेपछि राम्रो भएको भिडियो पनि हामी बनाउनेछौँ।
हजुर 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 हजुर, त्यही हो, आफ्नो नानी राम्रो हुन्छ भने आफूलाई त्यही त हो नि।
आजसम्म कति खर्च गरिसक्नुभयो नानीको उपचारको लागि?
खर्च त त्यो गनेर भनेर साध्य छैन,
के गुरुले चाहिँ यहाँ पैसाको डिमान्ड गर्नुहुन्छ कि गर्नुहुन्न?
पैसाको त होइन। 1300 चाहिँ अहिले उसको चाहिँ लिनुभयो, गरा काटेको तेलको 500, गरा शान्ति गरेको चाहिँ 1300, अनि अहिले तेल चाहिँ 500, अस्ति 1000को लग्यो, अहिले 500को लग्यो।
तेलको ए गरास काटेको? हजुर, त्यस्तो कुनै मलाई यति चाहिन्छ भनेर चाहिँ भन्नुहुन्न रहेछ।
केही भन्नुभएको छैन।
ए हुन्छ हस्। यो भिडियो हेर्दै हुनुहुन्छ धेरै हाम्रो दर्शकहरूले र तपाईँकै जस्तो छोरीहरू चाहिँ घरमा होइन कुजिएर बसेका छन् भने उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर, अब के अब निको हुन्छ उहाँ नानी, अब निको हुन्छ भनेर भन्नु पऱ्यो नि। अब आफूलाई विश्वास हो एउटा, लिएर आउँदाखेरि अब मेरो नानी निको भयो भने म पनि त्यही भन्छु, यहाँ लानुहोस्, फलाना ठाउँ लानुहोस्, नानी निको हुन्छ भनेर भन्नु पऱ्यो नि, के भन्नु अब होइन।
यो ठाउँमा लिएर आउनुहोस्, मैले पनि लिएर आएँ भन्नुहुन्छ। हुन्छ दिदी, हस् हस् हस्, जानु जानु।
उहाँहरू चाहिँ काकरभिट्टाबाट आउनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। शिवशक्ति बाबाकोमा हुन्छ आउनुभएको छ उहाँहरू। र विगत 2.5 वर्षदेखि उहाँको छोरीलाई चाहिँ अचानक कम्मरदेखि तल नचलेपछि उहाँहरूले यति बेला शिवशक्ति बाबाकोमा काकरभिट्टादेखि लिएर आउनुभएको छ। र आज शनिबारको दिन शिवशक्ति बाबाकोमा आउने बिरामीहरूको घिल्चो भिड यस्तो छ। र उहाँहरू चाहिँ आफ्नो पालो कुरेर यति बेला बिहानको 7:30 मात्रै भएको छ। बिहानको 7:30 हुँदा पनि यहाँ चाहिँ यति धेरै भक्तजनहरू आउनु भएको छ, आफ्नो पालो कुरेर बसिरहनु भएको छ। सायद धामी झाँक्रीलाई चाहिँ संरक्षण गर्नुपर्छ सरकारले जस्तो चाहिँ यति बेला हामीलाई पनि लागिरहेको छ। यो जुन माहौलहरू, यो जुन भिडहरू देखेर विश्वास गर्नेले गरी पनि रहेको छ, नगर्नेले गरेका छैनन् पनि। तर यो चाहिँ सत्य दृश्य हो। यो चाहिँ छ मोरङको लेटाङ जाते बुद्ध चोक जुन 9मा रहेको यो शिवशक्ति बाबाको मन्दिरमा आएको यो जुन यो
कहिले बोलाउनु भएको
दसैँ पछाडि आउनु
विधिहरू हो। र यहाँ आउने आउँदै हुनुहुन्छ, जाने गइरहनु भएको छ यसरी।
धन्यवाद।
र यहाँ भिड चाहिँ थुप्रै हामी देख्न सक्छौँ। यो गाडी, यो बाइक, यो जति पनि अटोहरू छ यहाँ चाहिँ बिरामीहरू आएका हुन्। अझै पनि कति जाँदै हुनुहुन्छ, कति आउँदै हुनुहुन्छ।
बुद्ध चोकमा छौँ हामी।